सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो छोरा, आफूले जन्माएको आफ्नो सन्तान भेटिने आशामा भगवान रूपी आमा आफ्नो छोरो खोज्न मलाई भेट्न आइपुग्नु भएको छ। मैले उहाँको छोराको तस्बिर यहाँ सार्वजनिक गरेको छु। आमा नमस्कार, दर्शन।
नमस्कार।
आमाको शुभ नाम?
मेरो सावित्रा कार्की।
सावित्रा कार्की। घर कहाँ हो मेरो आमा?
घर मेरो उदयपुर गाईघाट।
उदयपुर गाईघाट।
हजुर।
छोरो हरायो, आएन, कति वर्ष भयो?
हरायो, आएन। अहिले 21 वर्ष भइसक्यो।
छोराको नाम?
केदार कार्की।
केदार कार्की।
हजुर।
हराउँदा कति वर्षको केदार अथवा अहिले कति वर्षको पुग्नुभयो केदार?
अहिले 14 वर्ष लागेको थियो,
ए मात्र 14 वर्षको उमेरमा हराउनु भयो भनेपछि अहिले 35 वर्षको हुनुभयो।
हरायो। 35 वर्ष भइसक्यो।
हजुरको घर उदयपुर नै हो।
उदयपुर गाईघाटै गाईघाटै थियो।
छोरो हराउँदा गाईघाटै बस्नुहुन्थ्यो। छोरा कहाँबाट हराउनु भएको?
छोरा गाईघाटबाटै हराएको।
एकछिन है, आमा बोल्दै हुनुहुन्छ।
पहिले राजावास गाईघाटभन्दा अलिक पर थियो। अनि अहिले त्यो भदौमा हिँड्यो। हामी फेरि आउँदो वैशाखमा फेरि हामी गाईघाट बजारमा आएका छौँ।
हजुरको श्रीमानको नाम? बुवा हुनुहुन्न?
भीमबहादुर कार्की हुनुहुन्न, अहिले 10 वर्ष भयो बित्नु भएको।
छोरालाई केदारलाई के भन्नु मन छ आमा? ऊ त्यहाँ हेरेर भनिदिनुहोस् त।
मेरो छोरो जस्तै अवस्थामा भए पनि आइदिनु पर्यो, सम्पर्कमा हुन पर्यो। अब अरू पनि दाजुहरू त छन्, चाचार भाइ, तर काखाको छोरा मलाई धेरै चिन्ता छ। मर्ने बेला भयो, अब भेट्न पाए हुन्थ्यो, देख्न पाए हुन्थ्यो, मलाई भावना त्यही छ।
छोराहरू चार दाजुभाइ, केदार कुन?
चार दाजुभाइ, पाँच पाँच चार भाइ छँदैछन्।
ए केदार पाँच दाजुभाइ, चार हुनुहुन्छ। कुन कुन दाजुभाइ हुन् केदार?
केदार सबभन्दा कान्छो काखाको हो।
कान्छो। आज केदार आफ्नो कान्छो छोरा हराएको पीडामा आमा परिवार हुनुहुन्छ, बुवा हुनुहुन्न। परिवारका अन्य सदस्यहरू पनि आफ्नो घरको भाइ आफ्नो दाइ भेटिने आशामा हुनुहुन्छ, आफ्ना आफन्तीहरू आफन्ती भेटिने आशामा हुनुहुन्छ। म बिन्ती गर्छु आदरणीय केदार दाई, तपाईँ हाम्रै उमेरको मान्छे, हामी 30-32 वर्षको भइयो, 35 वर्षको एउटा मान्छे यसरी आज कहाँ हुनुहुन्छ? कतै जीवित हुनुहुन्छ, भगवान्को प्यारो हुनु भएको छैन, कहीँ हुनुहुन्छ अथवा कतै बस्नु भएको छ भने म बिन्ती गर्छु भगवान् आमा सम्झेर आइदिनुहोस्। यस्ता आमाहरू जीवनभर दुःख गर्नुभयो, सङ्घर्ष गर्नुभयो, तपाईँहरूकै लागि खाइ नखाई आमाहरूले मेहनत गर्नुभयो, पढ्न पनि पाउनु भएन होला, कृषि कर्म गर्नुभयो, नङ्ग्रा हात खियाएर दुःख गरेर सन्तानलाई पाँच पाँचवटा सन्तान छोरीहरू हुर्काउने कुरा सायद सहज थिएन। अब त सन्तान नाति नातिनाको प्रगति देखेर रमाउने बेलामा आज तपाईँ हराएको पीडा बोकेर उदयपुरको गाईघाटदेखि चितवनको भरतपुरसम्म आउनु भएको छ। 6-7 घन्टाको यो बाटो आज एउटा आमाले प्रयास गर्दै कतै छ कि आउला कि भन्ने आशाले आउनु भएको छ। कुनै दिन राम्रोसँग निदाउन सक्नु भएको छैन। हरेक चाडबाडमा आमा सबै दाजुभाइलाई टिका लाउँदै गर्दा, आशीर्वाद दिँदै गर्दा त्यही कान्छाको यादले आमा भक्कानिनुहुन्छ। म सम्झिन्छु दिदीबहिनीका लागि तिहारमा भाइटिकामा टिका अरू दाजुभाइलाई लाउँदा त्यही कान्छा नदिँदा त्यो परिवारका दिदीबहिनीहरू भक्कानिनुहुन्छ। म बुझ्छु मनभित्रको पीडा, कि लासै भए पनि चित्त बुझ्थ्यो कि लास कि सास, एक चिज चाहिँ चाहियो भन्ने हिसाबले आउनु भएको छ।
हजुर
कहीँ दुःख पाएर बस्नु भएको छ, कहीँ मानसिक रूपमा बिरामी भएर कुनै आश्रममा अथवा बाटोमा हुनुहुन्छ, कसैसँग शरण परेर बस्नु भएको छ अथवा कुनै अर्को घरजम गरेर परिवार बनाएर बस्नु भएको छ। होइन मैले त यो जातको बिहा गरेँ, भोलि मलाई केही भन्लान् कि भन्ने हिसाबले नआउनु भएको हो कि, त्यो पनि सोच्नु पर्दैन। अथवा मैले कमाउन सकिनँ, अब म घर जाँदा मलाई के भन्लान्, मैले एक रुपियाँ जोड्न सकिनँ, मेरो जीवन त यत्तिकै गयो, म त यस्तै पाराको जीवन भयो भन्ने हिसाबले पीडामा हुनुहुन्छ कि, केही चिन्ता नलिनुहोस्। हजुरका लागि हजुरलाई जन्म दिने भगवान् आमा हुनुहुन्छ। तपाईँका लागि अझै पनि तपाईँको काख छ, जुन काखमा तपाईँ निदाउनुहुन्थ्यो, जुन काखमा तपाईँले जीवनका बाल्यकाल बिताउनुभयो, त्यही आमा अझै तपाईँकै साथमा हुनुहुन्छ। आइदिन आग्रह गर्छु, म बिन्ती गर्छु, तपाईँहरू जस्ता परिवारका इज्जत गौरव आज यसरी सम्पर्कविहीन भएर बस्दा त्यस्ता आमाहरूको मन के हुन्छ? संसारमा सब चिज पाइन्छ, आमा बाबा पाइँदैन। बा त हुनुहुन्न, अब आमा पनि त अन्न पानीको शरीर हो, कतिखेर के हुन्छ थाहा छैन। जहाँ भइदिए पनि एकचोटि आमाका लागि भए नि आइदिन आग्रह गर्छु।
हजुर हजुर
म प्रयास गर्छु आमा, अब यो घरायसी कुरा हो, धेरै कुराहरू पनि यही नै कुरा हो। अब हामीले भनेका छौँ, यहाँ कुनै शुल्क लाग्दैन, पैसा लाग्दैन।
हजुर
अब हजुर नआत्तिनुहोस्, नम्बरहरू दिएर जानुहोस्, म थप बुझ्छु।
हजुर
कतै भेटिएको खबर आयो हामीले फेरि मिडियामा पनि राख्छौँ।
हजुर हवस्।
हजुर आत्तिनु भएन है त। हस् है मेरो आमा, ल जय होस्, जय होस्, नमस्कार।